मौसमले च्यालेन्ज गरे अनुसार नै आज चाहिँ हाम्रो किचनमा हाम्रो बुढाबुढीको नै फेभरेट डिस बोकाको मासु अनि कोदोको ढेँडो बनाउने तयारी गर्दैछौँ। सधैँ चाहिँ मैले सधैँ कुकरमा बनाउने गर्थेँ यो मासु चाहिँ। आज चाहिँ मैले फरक स्वाद लिनको लागि कराईमा बनाएर खाने निर्णय गरेको छु।
हेलो एभ्रिवान, हामी फेरि आज आइसकेका छौँ डे 6 लिएर होइन। आज पानी परिरहेको छ, दिनभरि पानी पऱ्यो। अनि हाम्रो चाहिँ स्पेसल भनेको आज मटन छ होइन। अनि मटन र ढिँडो बनाउँछु भनेको छु। अनि दिउँसो आइसकेपछि, कामबाट आइसकेपछि आज चाहिँ बुढी पनि अलिकति छिटो आयो होइन। अनि हाम्रो चाहिँ त्यता काम थियो बाहिर जाने। अनि बाहिर गएर आउँदाखेरि त्यहाँ चाहिँ भाइ बहिनीलाई भेट्यौँ होइन। अनि हामी चाहिँ खाजा खान गइयो त्यहाँ। खाजा खाएर अहिले आएर मेरो बुढी सुरु गर्न लाइन। खाजा के खायो अरू कान्छु?
चाउमिन र अनि चिकन विङ्स खाएको, सरोज भाइले बनाउनु भएको। मलाई चाहिँ चाउमिन एकदम मिठो लाग्यो अनि यस्तो मिठो भयो। अनि त्यसपछि अब घर आएर अनि अब खाना बनाउन थालेछु। मैले चाहिँ मटन बनाउँछु।
मटन त राम्रो छ त, रातो मासु देखिरहेको छ त। यो त पुरा नेपालको जस्तै मासु देखिरहेको छ त कान्छु।
मिठो हो कि यो दाइ दिदीहरूकाबाट ल्याएको लगभग पहिला पहिला खाँदा पनि स्वाद मिठो थियो। अनि त्यही भएर त 3 किलो मगाएको त।
3 केजी मगाएको। यहाँ हेर्नु मासु पुरा नेपालमा खाएको त लोकल होइन।
आज चाहिँ मलाई कुकरमा पकाउन मन लागेन कि, मलाई आज कराईको खसीको मासु खान मन लाग्यो। यसलाई रातो गरेर भुट्छु।
ए, नयाँ रेसिपी हो दर्शकहरूको लागि।
अँ, यो कुकर बन्द हो कि, यसलाई यता हो कि, मैले कराईमा हो कि पकाउने आज।
ल साथीहरू, आज चाहिँ कराईमा बनाउनु रहेछ इन्डियन स्टाइलमा कडाई चिकन, ए कडाई मटन आज चाहिँ।
त्यस्ता कडाई होइन, सादा पातलै झोल हुन्छ तपाईँको, इन्डियनको केही पनि बन्दैन कि यहाँ। यस्ता कडाई त केही पनि हुँदैन।
हो र? ल हेरौँ है त अब कस्तो बनाउँदो रहेछ। आज हामीहरू ढिँडो प्लस खसीको मासु अनि चटनी भयो। मासु चाहिँ कसरी पकाउनु लाग्दो कान्छु? खोइ त प्याज स्याज त छैन त, प्याज लसुन त।
प्याज होइन कि, अहिले केही पनि नहालिकन रातो गरेर पहिला मासु रातो गरेर भुट्छु। अनि मासु रातो भएपछि बल्ल प्याज मरमसला पछिबाट हाल्छु कि। तपाईँ नकराएर हेरेर बस्नु नि मलाई।
हेर्नै पर्ने हो। आज चाहिँ म क्यामराम्यानको काम होइन।
यो मासुहरू त कस्तो पोलेर खाने।
अरू दिनमा अब म नहुँदाखेरि त आफै भिडियो बनाउँथिनँ, अनि यत्तिकै पकाएर ल पकाएँ भन्दिनँ। आज म भएको दिनमा चाहिँ कसरी बनाउँछिन् सब देखाउँछु है त तपाईँहरूलाई। हेर्न किन कनेको हो त्यस्तरी? ए बल कुकुरलाई देऊ न।
यो हड्डी कि लामो रहेछ कि।
तिमीलाई सबभन्दा मनपर्ने तरकारीहरूमा चाहिँ के हो त आफूले बनाएकोमा?
तरकारीमा हरियो फर्सी, फर्सीको मुन्टा, फर्सीको जुनसुकै आइटम पनि मलाई मनपर्छ। अनि मासुमा फेरि मटन एकदम मनपर्छ। मासुलाई रातो हुने गरेर 10-15 मिनट जति भुटेँ। 10-15 मिनट भुटेपछि मैले थोरै लसुन आफ्नै घरमा ओखलीमा कुटेर लसुन हालेँ। अनि त्यसपछि गएर मरमसला अनि थोरै माथिबाट प्याज काटेर हालिदिएँ, टमाटर हालेँ। अब यसलाई एकछिन पाक्न दिन्छु। मसलाहरू मजाले भित्रसम्म पुग्ने गरेर भिज्ने गरेर सानो आगोमा छोड्छु। अनि त्यसपछि हाम्रो मासु सर्भ गर्न रेडी हुन्छ। तातो त कराईको दिनमा तातो हुन्छ के अरे, मिठो छ कि भन्न खोजेको, तातो चिसो सोधेकै होइन। के भएर हुन्छ भएर मिठो हो, कुकरको भन्दा मिठो हो।
अब झोल हालेर यसलाई चाहिँ मस्त ढाकिदिनुपर्छ होइन। अब चाहिँ म ढेँडो बनाउँछु। ढेँडो बनाइसकेपछि आजको खाना चाहिँ हाम्रो यही हुन्छ होइन। ल साथीहरू, फाइनल्ली म चाहिँ ढिँडो बसाल्न लागेँ होइन। मासु यता उम्लिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर पानी उमाल्दैछु, पिठो थोरै नै रहेछ। अब ढेँडो बनाउँछु थोरै नै होइन। मलाई नि मनपर्छ, मेरो बुढीलाई नि एकदमै मनपर्छ ढेँडो चाहिँ। लगभग साथीहरू ढेँडो चाहिँ अब रेडी भइसकेको जस्तो अवस्था छ होइन। अलि यो के अरे घोट्नै अलिक गाह्रो हुन्छ कि यसले, अब दाबिलो छैन है, दाबिलो भएको मजा आउँछ त। अब यस्तोले अब उसले नै हो घोट्ने। मेरो बुढीलाई पनि अलिक गिलो गिलो नै मनपर्छ ढिँडो साह्रो भन्दा। हामीले चाहिँ अब साह्रो खाइन्छ। सानो कस्तो भयो त
हजुर, एकदम मिठो, एकदम मिठो।
ढिँडो मासु जापान जस्तो ठाउँमा है? जाडो महिना खानुपर्ने हो कि अब हुन त पानी परेर चिसो चिसो भइरहेको मौसम।
जाडो छ यस्तो। अनि
ल साथीहरू, आजलाई अब यति नै भयो होइन। अब भोलि फेरि हामी नयाँ रेसिपी नयाँ भिडियोको साथमा जोड्नेछौँ।
तपाईँलाई कस्तो लाग्यो त?
सबलाई फलो गरिदिनु होला। मिठो छ, म त दिउरी नै लिएर बसेको